वास्तवमा एमालेसित पनि च्याप्टर क्लोज भएको छैन।
बोलाउनु भएन त भन्नुभयो नि।
होइन, बोलाए त म जान्छु नि, जान्छु भने कुरा गर्न जान्छु। अब जाँदाखेरि सबै भन्छु, तपाईँले बोलेको जे बोल्छु त्यही हो समाजवाद भनेर भन्ने गलत हो। तपाईँले जनतालाई नझुक्याउनुहोस् भन्छु। किन नजाने त्यहाँ जाने? त्यहाँको पार्टीले, पार्टीको बहुमत भने केन्द्रीय कमिटीको बहुमतले निर्णय गरेर वामदेवलाई ल्याउने, सम्मानजनक अवस्थामा ल्याउने र जिम्मेवारी पनि दिने भनेर निर्णय गर्यो भने म त्यहाँ जान्छु। म अरू ठाउँमा नगएको अवस्थामा, अरू ठाउँमा चाहिँ गइनँ या आफ्नै पार्टी सञ्चालन गरेँ भने पनि विचार गर्न सक्छु। म नेपालका कम्युनिस्ट पार्टीहरूलाई सबैलाई एकताबद्ध गर्नुपर्छ भनेर भन्ने पक्षमा अहिले पनि छु। नमर्दासम्म त्यो मेरो एजेन्डा हो।
एजेन्डा।
त्यस्तै यही कुरामा माधव नेपालले चाहिँ हामीले चाहिँ वामदेव कमरेड हाम्रो पार्टीमा आउनुहोस् भनेर इच्छा गरेको, तर उहाँ आफै उता लाग्नुभयो, बाटो बिराउनु भयो भनेर पटक पटक भनिरहनु भएको छ। यही विषयमा चाहिँ के हो?
उहाँले भन्नुहुन्छ आउँछु भनेर, उहाँले पनि आइहाल्नुभयो भनेर भन्नुभएको थिएन, मैले पनि आउँछु भनेको थिएन। म उहाँसित वार्ता गरेर फर्केर आउँदाखेरि पत्रकारहरूले सोधे, हामी नजिक छौँ, नजिक छौँ भन्नुको अर्थ यही प्रक्रियाबाट चाहिँ गयो भने हामी चाँडै एकीकृत पनि हुन सक्नेछौँ भनेर मैले भनेको थिएँ। त्यसलाई एकीकृत भइहाल्यो, हामी सकियो, अब भइहाल्यो भनेर चाहिँ अब नेपालका मिडियाले त्यस्तो किसिमको काम पनि गरिहाल्छन्, किन गर्छन् थाहा छैन, तर नभएको पनि भनिहाल्छन्। र हामी बाँकी यति होला, यो मिलिमिटर छ कि कति छ, यति पनि भएन भने त्यो आगो बल्छ,
झिल्का चाहियो।
उहीसम्म जाने झिल्का चाहियो नि त। त्यस भएर बाँकी थोरै थियो, त्यो थोरै बाँकी भएको अवस्थामा हाम्रो भित्र रहेका, पार्टीभित्र रहेका साथीहरूले एमालेसितै जानुपर्छ, एमालेमै जानुपर्छ, केही पनि पाइन्न भने पनि एमालेमा गएर सदस्य भएर बस्नुपर्छ, त्यहीँ मरौँला, त्यहीँ जे गर्ने गरौँला भनेर मलाई चाहिँ प्रेसर दिनु थाल्नुभयो। ल हुन्छ त नि, जाउँ त भनेर नि एमालेमा जान्छु भनेर भनेको। केपी ओलीले टाइम दिनुभयो, 8 बजी आउनु भन्नुभएको थियो, 8 बजी पुगेँ। उहाँले 9 बजी टाइम दिनुभयो, 1.5 घन्टा उहाँले नै बोल्नुभयो। मैले 2 मिनट 3 मिनट जति बोलेँ होला। तपाईँले भन्नुभएका जति आरोपित छन् तिनी मैले मान्दैन, पार्टीमा ल्याउनुको निम्ति तपाईँले जे भन्नुभएको छ त्यो सबै मैले मान्छु भनेर आएको।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।